माध्यमबाट समाज रूपान्तरणको अभियानमा लाग्दै गर्दा आफ्नो अमूल्य जीवन बलिदान गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकारिता क्षेत्रमा रहेर समाज रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरी प्रेस स्वतन्त्रता सेनानी सम्मानबाट सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु र आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन पनि भएकोले यस दिवसका अवसरमा पनि म यहाँहरू देशभित्र र बाहिर रहेका सम्पूर्ण पत्रकार मित्रहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको प्रेस जगत जहिले पनि परिवर्तनको पक्षमा नै उभिँदै आएको छ। कतिपय आन्दोलनमा प्रत्यक्ष प्रेस जगत सक्रिय पनि रहँदै आएको छ र एजेन्डामा ऐक्यबद्धता पनि जनाउँदै आएको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं नेपाली समाजको रूपान्तरण र नेपाली जनताको अधिकार प्राप्तिका निम्ति नेपाली प्रेस जगतले खेलेको भूमिका इतिहासमा राम्रैसँग अङ्कित भइ पनि सकेको छ। निरङ्कुश शासनकालमा नेपाली प्रेसले यहाँका राजनीतिक दलहरूले जस्तै कठोर दमन र उत्पीडनको सामना गरेको छ भने त्यसको प्रतिरोधमा आफूलाई खरो साबित पनि गरेको छ। विभिन्न कालखण्डमा प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन वा गणतान्त्रिक आन्दोलनका समयमा मात्र नभई चाहे जनयुद्ध कालमा होस् या शान्ति प्रक्रियामा आउने र यो प्रक्रियालाई एउटा नयाँ चरणमा पुर्याउने कुरामा होस्, प्रेस जगतको जहिले पनि सकारात्मक र रचनात्मक योगदान रहँदै आएको छ। मैले सबभन्दा कठिन दिनहरू हिजो युद्धकालका ती दिनहरूमा पनि नेपाली प्रेसले साँचो र सच्चाइलाई जनताको सामने ल्याउनको लागि खेलेको भूमिका र भूमिगत रूपमा तपाईहरूमध्ये कैयौँले मलाई त्यति बेला भेट्ने र मेरा कुराहरू जनताको सामु ल्याउन प्रेसले खेलेको भूमिकाको जहिले पनि मैले सराहना गरेको छु र आज पनि म त्यसलाई विशेष रूपले स्मरण गर्न चाहन्छु। नेपाली प्रेसको अवस्था, यसले भोगिरहेका चुनौती र समस्याहरूको बारेमा सरकार जानकार छ। भूकम्प, नाकाबन्दी, कोभिड-19 हुँदै पछिल्लो आर्थिक सङ्कटसम्म पुग्दा नेपाली मिडिया उद्योग आर्थिक रूपमा कमजोर बन्न पुगेको छ भन्ने सरकारले राम्रैसँग महसुस गरेको छ। सूचना प्रविधिको द्रुत विकासले धेरै क्षेत्रमा नयाँ अवसरसँगै अनेकौं खालका चुनौतीहरूको पनि हामी सबैले सामना गर्नु परेको छ। श्रमजीवी पत्रकारका समस्या पनि चाहे जसरी सम्बोधन भइरहेका छैनन्। स्वरोजगार मिडियाका आफ्नै खाले समस्याहरू छन् भन्ने कुरा पनि मलाई मेरो जानकारीमा छ। पत्रकारको दक्षता अभिवृद्धि गर्न, वृत्ति विकासको अवसर सिर्जना गर्न र स्वास्थ्य उपचार लगायत सामाजिक सुरक्षाको निम्ति ठोस कार्यहरू गर्नुपर्ने खाँचो छ। यसै गरी आम सञ्चार क्षेत्रको पुनर्संरचनाको निम्ति केही नीतिगत आधार तयार भए पनि कानुन तथा संरचना निर्माण गर्नुपर्ने आवश्यकता अहिले पनि कायम नै छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको सन्दर्भमा पनि कतिपय चुनौतीहरू कायमै छन्। नेपाली प्रेसका तमाम विषयहरू यसअघि पत्रकार संगठनका नेता र पूर्व अध्यक्षहरूले गम्भीर रूपले उठाउनु भएको छ। मेरो त्यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यसमा मैले अहिले भन्न सक्ने कुरा सरकार यी सबै विषयलाई गम्भीर रूपले लिनेछ र तिनलाई सम्बोधन गर्न अधिकतम प्रयास गर्नेछ भन्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। खास गरी पत्रकारको दक्षता वृद्धिका लागि प्रशिक्षण प्रतिष्ठानको स्थापना, श्रमजीवी पत्रकार तथा कर्मचारीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विषय, विज्ञापनको सवाल, बिमाको विषय, मिडिया उद्योगले भोगिरहेको आर्थिक सङ्कटको सम्बोधन जस्ता विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाइने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। सार्वजनिक सेवा प्रसारको स्थापना चाँडै नै टुङ्गोमा पुग्नेछ। मिडिया सम्बन्धी अनेक कानुन निर्माणको प्रक्रियालाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउँदैछ। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको छ। सरकारले पूर्व प्रवाह गर्ने सबै सरकारी विज्ञापन न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूलाई जीवन निर्वाहको भत्ताको व्यवस्था गरिँदैछ। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अङ्कुश हुन दिइने छैन। मैले यो कुरा यहाँहरूको अगाडि राख्दै गर्दा हिजो मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईहरुले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। तपाईहरुले यहाँ उठाउनुभयो कतिपय वृत्तमा सरकारका कतिपय सन्दर्भमा त्यसरी चाहिँ कहीँ न कहीँ पत्रकारितालाई चाहिँ अङ्कुश लगाउने हो कि भन्ने कुरा आउँदा प्रधानमन्त्रीको हैसियतले त्यसलाई रोकेर एउटा समझदारी र सहमति गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। प्रेस जगतसँग पनि मेरो आग्रह छ, यसको रक्षा गरौँ, उपभोगको सहज वातावरण बनाऊँ, सँगसँगै मिथ्या सूचनाको बाढीलाई रोक्ने काम पनि तपाई हामी जिम्मेवार पत्रकारले र पत्रकार महासंघका हैसियतले यसको नेतृत्वबाट हुन जरुरी छ। असत्य, भ्रामक र मिथ्या सूचनाका कारण नेपाली समाजलाई भ्रमित तुल्याउने, नकारात्मक मानसिकताको विकास गराउने, सामाजिक सद्भाव खलबल्याउन खोज्ने र नेपाली सभ्यता र संस्कृतिमाथि हमला गर्ने किसिमका सामग्रीहरूको प्रकाशन प्रसारणका लागि स्वनियमन प्रणाली विकास गर्न आम सञ्चार माध्यमहरूसँग मेरो विशेष आग्रह छ। यस गरिमामय सभामा यस्ता मुद्दामा तपाईहरुले गर्ने छलफल र निकाल्ने निष्कर्षले सरकारलाई महत्त्वपूर्ण पृष्ठपोषण हुने विश्वास मैले लिएको छु। महासंघले प्रेस स्वतन्त्रतालाई प्रमुख सरकारको विषयको रूपमा लिने गरेको छ। आजको राजनीतिक स्वतन्त्रता स्वयं पत्रकारिता क्षेत्रको सहभागितामा समेत प्राप्त भएकोले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको छ। हामीले संघीय लोकतान्त्रिक गणतन्त्र वा पूर्ण प्रेस स्वतन्त्रता या मौलिक अधिकारबारे संविधानमा जे कुरा लेखेका छौँ त्यो राजनीतिक दलको नेतृत्वबाट मात्र होइन, नागरिक समाज र अझ पत्रकारिता जगतको पनि सहभागिताबाट सम्भव भएको हो। कुनै पनि व्यवस्था जनपक्षीय र लोकतान्त्रिक हो या होइन भनेर मापन गर्ने सबभन्दा बलियो आधार त्यो व्यवस्थामा प्रेस स्वतन्त्रता र पत्रकारको अधिकारको सुनिश्चितता छ या छैन भन्ने कुराले निर्णय गर्दछ। हिजोको राजतन्त्रात्मक व्यवस्थामा समाचार लेखेकै कारण पत्रकार जेल जानुपर्ने, मारिनुपर्ने, समाचार सामग्री सेन्सरसिप गराउनु पर्ने जस्ता सञ्चार साधन अवरुद्ध गर्ने काम आम पत्रकार तपाईँ हामी सबैले भोगेकै कुराहरू आज त्यो अवस्थाको अन्त्य भएको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रतालाई आफ्नो प्रस्तावनामै उल्लेख गरेर संस्थागत गरिसकेकोले प्रेस स्वतन्त्रता संघीय लोकतान्त्रिक गणतन्त्रकै एउटा अभिन्न अङ्ग बनिसकेको कुरा हामी सबैले महसुस गरेकै छौँ। त्यसकारण यो व्यवस्थामा कसैले पनि चाहेर पनि अब प्रेस स्वतन्त्रता कुण्ठित गर्न सक्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। र फेरि पत्रकार जगतले जो चेतना अभिवृद्धि गरेको छ, विभिन्न आन्दोलनको माध्यमबाट जो जनचेतना पैदा भएको छ, त्यो कारणले पनि कुनै पनि निरङ्कुशतावादी शक्तिहरू, स्वतन्त्रता विरोधी शक्तिहरूले टाउको उठाउन सक्ने अब नेपालमा बन्छ भन्ने मलाई लाग्दैन। आजको यो महाधिवेशनमा म के भन्न चाहन्छु भने हामीले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकार क्षेत्र पनि हो र जसको संलग्नता बिना देशमा यति ठुलो राजनीतिक उपलब्धि सम्भव थिएन। अब पत्रकारिता क्षेत्रले आफू समेत सहभागी भएर प्राप्त भएका उपलब्धिको रक्षा गर्दै राज्यमाथि निरन्तर खबरदारी, म फेरि दोहोर्याउन चाहन्छु, तपाईहरुले राज्यमाथि निरन्तर खबरदारी पनि गर्नुपर्दछ र तपाईहरुले राज्यमाथि निरन्तर निगरानी पनि राख्नुपर्दछ। यस कार्यलाई मिसन बनाउनुहोस् भनेर म अपिल गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई जानकारी छ, तपाईहरुले तपाईहरुकै खबरदारी गरी पनि रहनु भएको छ। देशमा राजनीतिक परिवर्तन भयो तर परिवर्तन पूर्ण रूपमा संस्थागत भएको छैन। अहिले पनि परिवर्तनका सबै एजेन्डाहरूको सम्बोधन भइसकेका छैन। प्रणालीमा परिवर्तन भए पनि आम नागरिकको जीवनमा अपेक्षित परिवर्तन भएको छैन। हामी प्रयास गरिरहेका छौँ, तैपनि आम नागरिकको अपेक्षा गरेको आर्थिक सामाजिक रूपान्तरण हुन अझै बाँकी छ। वर्तमान सरकार प्रेस जगतसँग हातेमालो गर्दै परिवर्तनका एजेन्डालाई संस्थागत गर्न र देशमा द्रुत आर्थिक वृद्धि हासिल गर्न चाहन्छ। यसका निम्ति सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डामा सरकारको जोड रहेको छ। म यस क्षणमा तपाईहरुसँग यसमा पनि सहकार्यका लागि प्रस्ताव गर्न चाहन्छु। मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दाको अवस्था र अहिले सरकार सञ्चालन गरेको 16 महिनापछिको अवस्थाको तुलना गर्दा यहाँहरूले पक्कै देखिरहनु भएकै छ। पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु। सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले, सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौं मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ। मैले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति के थियो र हामी सबै कुन सन्तासबाट गुज्रेका थियौँ भन्ने कुरा हामी सबैलाई स्मरण नै छ। तर अहिले क्रमशः त्यसमा सुधार आएकै छ। शोधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कुराहरूले अर्थतन्त्रका सूचकाङ्कहरू बिस्तारै सकारात्मक दिशातिर अगाडि छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको छ। ब्याङ्कको ब्याज दर घटाइएको छ। लघुवित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ। सार्वजनिक संस्था र संस्थान व्यवस्थापनमा सुधार गरिँदैछ। नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएका छन्। नेपालमा पर्यटक आगमनको उल्लेख्य वृद्धि भएको छ। भर्खरै हामीले सम्पन्न गरेको लगानी सम्मेलन र त्यहाँ उत्साहवर्धक झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता र प्रतिबद्धता साँच्चै नै फेरि नेपाललाई विकासको एउटा नयाँ गति दिने प्रक्रियाको आधार बनेका छन्। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको भण्डाफोर हुँदै गएको छ। मिटर ब्याज पीडितको पक्षमा उठाइएका कदम, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रदान, राहदानी, सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउनेदेखि सामाजिक न्यायको क्षेत्रमा गरिएका पहल पनि बारे पनि मलाई विश्वास छ यहाँहरू सबै जानकार नै हुनुहुन्छ। यसै गरी श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरिएको छ। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक पनि वृद्धि हुँदैछ। विदेशमा रहेका नेपाली र देशभित्रको अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। सञ्चारकर्मीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन पहल भएको छ। यस्तै विदेश स्थित दूतावासहरूमा नेपाली श्रमिकहरूको लागि हेल्प डेस्कको स्थापना, अनलाइनबाटै श्रम स्वीकृति र भिसा नवीकरणको व्यवस्था, युवा व्यवसायीहरूका लागि स्टार्टअप उद्यम कार्यक्रम र वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका सयौं नेपालीहरूको उद्धार गरिएको छ। देशभरिका 55 लाखभन्दा बढी विद्यार्थीका लागि यसपटक पनि समय अगावै पाठ्यपुस्तक पुर्याउने, किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध गर्ने, सायद तपाईँहरूले लेख्नु पनि भएको छ, मल खादको समस्या आउने हो कि भन्ने भएको थियो। अस्तिबाट मैले आफैले राजनीतिक पहल गरेर रोकिएको मल आउने व्यवस्था गरिएको छ र यो वर्ष पनि मलको दुःख हुन दिइँदैन। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर, बङ्गलादेशसँग विद्युत बिक्रीको सहमति, देशभित्र विद्युत उत्पादन जोड, यो सबै कुराले हाम्रा अगाडि अँध्यारो मात्रै छैन, उज्यालो पनि छ, नकारात्मक मात्रै होइन सकारात्मक पनि छ भन्ने कुरालाई पुष्टि गर्ने पर्याप्त प्रमाण हुन् भन्ने मलाई लाग्छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले कृषि क्षेत्रलाई आधार र IT सूचना प्रविधिको क्षेत्रलाई अग्रभाग लिडिङ रोलमा राख्न निर्देशन गरेको छु र अन्त्यमा सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास गरी यसको माध्यमबाट आम नागरिकको आर्थिक सामाजिक जीवनमा विकास र रूपान्तरणको निम्ति सम्बद्ध सबैसँग हार्दिक अपिल गर्न चाहन्छु र फेरि एकपटक यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुले निकाल्ने निष्कर्ष सरकारको लागि फिडब्याक हुनेछन्, त्यसलाई त्यही रूपमा लिइने विश्वास तपाईहरुसँग व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अहिवाद।